दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 3 गते, आज आइतबार, आज महाशिवरात्रि, नेपाली सेना दिवस र शिला चहे पूजा पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको राजनीतिक रसाकसी, नेकपा एमाले भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी, पुराना दल र नयाँ दलहरूको कसरी हुँदैछ त घम्साघम्सी, यसबारे पनि तपाईँहरूमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली नेकपा एमाले पछि फेरि गगन कुमार थापा र प्रचण्डले पनि रासपा र नयाँहरूप्रति आक्रमण गर्दै प्रचण्डले भने बङ्गलादेशमा जस्तै नेपालमा आगो लगाउनेहरू यो चुनावमा पक्कै पनि हार्नेछन्। केपी शर्मा ओलीले सार्वजनिक गरे नयाँ घोषणा, विगतकै बाचा अझै अधुरा, निर्वाचन आउन अझै 18 दिन बाँकी। आजदेखि फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिँदै चुनबाङबाट प्रचण्डको उद्घोष, आगो लगाउने र कुशासन चलाउनेहरू हार्नेछन्, गणतन्त्र ल्याउनेहरू जित्नेछन्। पृथ्वी पथ र हिन्दू राज्यको एजेन्डा सहित राप्रपाले गरियो चुनावी संकल्प र पत्र सार्वजनिक। प्राविधिक समस्या देखाउँदै रोकियो नेपाली काङ्ग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम। नेपाली काङ्ग्रेसले के ल्याउँदैछ त घोषणापत्रमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेससँग देश बदल्ने सोच, संकल्प, योजना रहेको गगन कुमार थापाको भनाई। वेस्ट इन्डिज विरुद्ध महत्त्वपूर्ण खेल खेल्दै आज नेपाल। सामाजिक सञ्जाल प्रयोगबारे प्रशिक्षकको गम्भीर असन्तुष्टि। आज महाशिवरात्रि, उपवास, ध्यान र पूजाले शिव लोक प्राप्त हुने विश्वास। कहाँ कहाँ के के गरी मनाइँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्ने, भ्रष्टाचारीहरूलाई गलहत्याएर देश निकाला गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भनाई। सर्लाहीमा गगन थापाले भने म मधेसको परिवारको अङ्ग बन्न क्रम सुरु भइसकेको छ। एपिसेन्टर झापा क्षेत्र नम्बर 5 मा मतदाताका गुनासै गुनासो। केपी शर्मा ओलीले अहिलेसम्म के विकास गरेका रहेछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, राप्रपाको चुनावी राजा नारा राजा ल्याऊ, बरु नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ। अन्य पार्टीका ठूला नेताहरू हार्ने डरले काठमाडौँ छोडेको कुलमान घिसिङको भनाई। एमाले जारी गरे अध्यक्ष ओलीलाई मत दिनु नै पर्ने यी 30 कारण, अराजकताले होइन उत्तरदायित्वपूर्णले नेतृत्व देश अगाडि बढ्ने महेश बस्नेतको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले पनि नयाँ दलहरूमाथि आक्रमण गर्न थालेका छन्। पछिल्लो समय केपी शर्मा ओली, महेश बस्नेत, रामकुमारी झाँक्री, नेपाली काङ्ग्रेस लगायतका नेताहरूले तारन्तार नयाँ र रासपामाथि आक्रमण गरिराखेको अवस्थामा फेरि प्रचण्डले पनि आक्रमण गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने बताएका छन्। शनिबार फागुन 2 मा रुकुम पूर्वको चुनबाङमा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनको परिणामबारे समेत टिप्पणी गरेका छन्। सिंहदरबार, सांसद भवन जले, सर्वोच्च अदालत जले, निजी सम्पत्ति जले, व्यक्तिका घर जले, अब आगो लगाउने र ध्वंस मचाउनेहरू हार्नेछन्। प्रचण्डले भने गणतन्त्र र परिवर्तन ल्याउनेहरू जित्नेछन्। उनले बङ्गलादेशको निर्वाचन परिणामबाट सिक्नुपर्ने आवश्यकता औँलाएका छन्। बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे, नजलाउने र स्थिरता चाहनेहरू जिते। उनले भने सामाजिक सञ्जालमा 75 लाख फलोअर भएका भनिएका व्यक्तिहरू तेस्रो भए। यहाँ पनि हल्ला खल्ला गरिरहेको हिसाब जनताले गरिरहेका छन्। प्रचण्डले आगामी आगजानी, कुशासन, दमन र हिंसा मचाउनेहरूलाई रोल्पा रुकुमका जनताले राम्ररी बुझेका छन्। तपाईहरूले बुझ्नु भएको छ, अब देशभरिका जनताले पनि बुझ्नेछन् उनले भने। उनले रुकुम पूर्वलाई विकासको नयाँ मोडलका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुर मोडेल तपाईहरूले देख्नु भएको छ। अब विकासको नयाँ मोडेल र समाजवादको नयाँ मोडेल विकास गर्नेछौँ उनले बताएका छन्। प्रचण्ड यसपालि रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार बनेका छन्।
दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीले नयाँ घोषणा पत्र सार्वजनिक गरेका छन्, तर विगतकै बाचा भने अधुरा रहेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो निर्वाचन क्षेत्रको घोषणापत्र सार्वजनिक गरेका हुन्। ओलीले आफ्नो चुनावी प्रचारका क्रममा केपी शर्मा ओलीलाई नै किन भोट भन्ने मूल नारासहितको घोषणापत्र सार्वजनिक गरेका हुन्। तर घोषणापत्रमा उल्लेख गरिएका महत्वाकांक्षी योजना र विगतमा गरिएका बाचा पूरा नभएको भन्दै स्थानीय स्तरमा चर्को आलोचना कायमै छ। सार्वजनिक गरिएको घोषणापत्रमा ओलीले राष्ट्रिय स्वाधीनताको रक्षादेखि लिएर झापा 5 को सुकुम्बासी समस्या समाधान गर्ने र अत्याधुनिक पूर्वाधार निर्माण गर्ने सम्मका विषय समेटेका छन्, जसमा दमक, गौरदह र गौरीगञ्जलाई स्मार्ट सिटी बनाउने, नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण सम्पन्न गर्ने, दमक अस्पताललाई शिक्षण अस्पतालको रूपमा स्तर वृद्धि गर्ने र सबैलाई स्वास्थ्य बिमाको पहुँचमा ल्याउने जस्ता लोकप्रिय नाराहरू ओलीले समेटेका छन्। ओलीले नयाँ सपनाहरू बाँडिरहँदा अघिल्ला निर्वाचनमा गरिएका र बारम्बार दोहोऱ्याइएका कतिपय ठूला योजनाहरूमा भने अझै अल्पत्र अवस्था रहेका छन्। घोषणापत्रमा सम्पन्न गर्ने भनिएका धेरै योजनाहरू वर्षौंदेखि कागजमा मात्रै सीमित रहेका छन्। बारम्बार जनतालाई भोट बैंक बनाएर केपी शर्मा ओलीले युज गरेर आफू सत्ता र कुर्सीमा पुगेको भन्ने आरोप पनि लागेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्कको कामले गति लिन नसक्नुलाई स्थानीयहरूले ठूलो असफलताको रूपमा हेरेका छन्। मुआब्जा विवाद र अन्य प्राविधिक कारणले यो आयोजना अझै अन्यलमा छ। त्यस्तै दमकको भ्यू टावर निर्माण सम्पन्न भए पनि यसको सञ्चालन, मोडालिटी र उपयोगितालाई लिएर सर्वसाधारणमा अन्यलता कायमै रहेको छ। वर्षौंदेखि बजेट विनियोजन भए पनि आदिवासी रङ्गशाला निर्माणले अझै मूर्त रूपमा पाउन सकेको छैन। गौरीगञ्ज र झापा गाउँपालिका जोड्ने कन्काई पुलको निर्माण कार्य कछुवा गतिमा छ, जसका कारण हजारौं स्थानीयले शास्ति खोप्नु परिरहेको छ। गौरदह 4 र 5 का सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्ने आश्वासन प्रत्येक निर्वाचनमा ओलीले दिन्छन्, तर कार्यान्वयन भएको छैन। गौरीगञ्ज छोटी भन्सारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने यसअघिको बाचा पनि अझै अधुरो रहेको छ। दमकमा बहुतले बस पार्क र सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने योजनाहरू घोषणा पनि भएका छन्, तर काम भएको छैन। घोषणा पत्रमा यसअघि सुरु भई हाल रोकिएका र अधुरा रहेका विकास निर्माणका कामहरू पूरा गर्ने प्रतिबद्धता ओलीले जनाएका छन्। गौरदहका एक स्थानीय दिल्ली प्रसाद फुयालले भने, गौरदह पोखरीलाई पर्यटकीय क्षेत्र बनाउने कुरा धेरै सुनियो, तर पोखरीको अवस्था उस्तै छ। घोषणापत्र जहिले नयाँ नयाँ ठूला कुरा हुन्छन्, तर हाम्रा अधुरा र समस्याहरू जहाँको त्यही छन्, स्थानीयवासीले बताएका छन्। यसबारे के यता भने दर्शक महानुभावहरू, अब प्रतिनिधि सभा निर्वाचन आउनका लागि आज आइतबारदेखि देशभरि मतदाता शिक्षा कार्यक्रम सुरु हुने भएको छ। अब 18 दिन मात्रै बाँकी रहेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम आजदेखि मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत भएको छ। सोही कार्यक्रम अनुसार सो कार्यक्रम अगाडि बढाउन लागि हो। आम नागरिकहरूलाई मताधिकारको महत्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत विशेष कार्यक्रम अनुसार मतदाता शिक्षा कार्यक्रम अगाडि बढ्न लागेको आयोगले जानकारी दिएको छ। आजदेखि सुरु भएको सो कार्यक्रम यही फागुन 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा सञ्चालन हुनेछ। त्यसका लागि एक एकजना मतदाता शिक्षा स्वयंसेवकको परिचालन हुनेछ। आयोगका अनुसार त्यसरी खटिएका स्वयंसेवकले आम मतदाताको बस्ती र घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने जानकारी प्राप्त भएको छ। अब दर्शक महानुभावहरू, निर्वाचन आउन 18 दिन मात्रै बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता पृथ्वी पथ र हिन्दू राष्ट्रको एजेन्डासहित राप्रपाले चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार धुम्बराई स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल सहित पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त रूपमा संकल्प पत्र अनावरण हुन्। त्यस अवसरमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अगाडि बढिरहेको एक मात्र राष्ट्रवादी प्रजातन्त्री दल भएको दावी गरेका छन्। उनले राप्रपा मुलुकको आन्तरिक मामिलामा कुनै पनि वैदेशिक हस्तक्षेप स्वीकार नगर्ने र वीर पुर्खाहरूको इतिहासमा गर्व गर्दै समय सापेक्ष परिवर्तनको पक्षमा उभिएको शक्ति भएको समेत उनले बताएका छन्। लिङ्गदेनले विगत 3.5 दशकको राजनीतिक अभ्यास दल र नेताहरूको विकासका लागि मात्र भएको तर देश र जनताले केही नपाएको गुनासो गरेका छन्। उनले हाल मुलुकको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र नीतिगत भ्रष्टाचारबाट प्रताडित भइरहेको बताए। सार्वजनिक गरिएको सङ्कल्प पत्रमा राप्रपाले नेपाल बन्द कहिले नगर्ने घोषणा पनि गरेको छ। रोचक कुरा के छ भने यसअघिका निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई मुख्य एजेन्डा बनाउँदै आएको राप्रपाले यसपटकको सङ्कल्प पत्रमा उक्त विषयलाई समावेश नै नगरेको जानकारी प्राप्त भएको छ। यसैबीच राज संस्था अभिभावकीय रूपमा राज संस्था तथा हिन्दू राष्ट्र शासकीय स्वरूपको खाकालाई भने अगाडि बढाएको छ। दर्शक महानुभावहरू, यसैबीच आज हिन्दू धर्मावलम्बीहरूको प्रमुख पर्व महाशिवरात्रि देशभर श्रद्धा, भक्ति र उल्लासका साथ मनाइँदैछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई भगवान शिवको अत्यन्त प्रिय दिनका रूपमा लिने गरिन्छ। पुराण अनुसार शिवजी प्रकट भएको रातको स्मरणमा मनाइने यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि गरी चार प्रमुख रात्रिमध्ये एक पवित्र रात्रिका रूपमा वर्णन गरिएको छ। यस दिनलाई विशेष गरी दुःख कष्टपूर्ण जीवन बिताइरहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने दिन मानिन्छ। महाशिवरात्रिका अवसरमा भक्तजनहरू शुद्ध भई शिव मन्दिरहरूमा पूजा अर्चना गर्दै व्रत बस्ने परम्परा छ। भगवान शिवलाई प्रिय मानिने दुध, धतुरो र बेलपत्र चढाउने पनि गरिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपालले आज वेस्ट इन्डिजसँग खेल्दैछ। नेपाल र वेस्ट इन्डिज बीचको खेल मुम्बई स्थित वानखडे स्टेडियममा बिहान 11:15 बजेदेखि सुरु हुनेछ। समूह चरणमा सुरुवाती दुई खेलमा पराजित भएको नेपालका लागि यो सहित बाँकी खेल पनि महत्त्वपूर्ण छ। जित्नै पर्ने दबाव छ। वेस्ट इन्डिज भने लगातार दुई जित सहित सुपर 8मा पुग्ने सङ्घारमा रहेको छ। नेपाल विरुद्धको खेल जितेमा वेस्ट इन्डिज सुपर 8मा पुग्नेछ भने नेपाल एक खेल अगावै बाहिरिनेछ। नेपाललाई दुवै खेल जितेर पनि अवस्था भने छैन। अन्य नतिजामा पनि भर पर्नुहुनेछ। खेल अघि शनिबार भएको प्री म्याच प्रेस कन्फरेन्समा नेपाली टोलीका प्रशिक्षक स्टुअर्ट लले वेस्ट इन्डिज धेरै राम्रो टिम भएको र धेरै राम्रो खेल प्रदर्शन गर्नुपर्ने बताएका छन्। अब बाँकी दुई खेल जित्ने बारेमा नै सोच्नुपर्दछ, नत्र झोला प्याक गरेर घर फर्किने बाहेक विकल्प छैन, प्रशिक्षक लले भनेका छन्। यसैबीच प्रशिक्षक लले सुरुवाती दुई खेलमा फरक किसिमले हार बेहोरेको भन्दै त्यसबीचको ग्याप पत्ता लगाउनु पर्ने बताएका थिए। साथै उनले सामाजिक सञ्जाल प्रयोगकर्ताको विषयलाई लिएर पनि कडा टिप्पणी गरेका छन्। गरेपछि अहिले त्यस विषयमा पनि गम्भीर रूपले चर्चा भइराखेको छ। वेस्ट इन्डिजका बलर अकिल होसेनले नेपाली टिमको क्षमताबारे जानकार रहेको र यो खेललाई विश्वकपको अर्को एक खेलको रूपमा नै लिने बताएका छन्। नेपालको क्षमता के हो र नेपालले के गर्न सक्छ भन्ने बारे हामी राम्रोसँग जानकार भएको उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णालीमाथि केन्द्रले निकै अत्याचार गरेको भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले कर्णालीमा जनताहरूलाई भनेका छन्। अब केन्द्र विरुद्ध लड्नुपर्ने भएकाले आफू यहाँ आएको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले कर्णालीको राजनीतिक लडाईँ व्यक्ति विरुद्ध नभई कर्णाली र जुम्लालाई हेप्ने प्रवृत्ति विरुद्धको लडाईँ रहेको बताएका छन्। वीरेन्द्रनगर सुर्खेतमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। यसअघि सुर्खेतको छिन्चुवामा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ज्ञानेन्द्र शाहीले वीरेन्द्रनगरमा आयोजित सभामा आफ्नो भनाई अझ स्पष्ट पार्दै भने उनले विगतका सरकारहरूले कर्णालीलाई विकासको मूलधारबाट टाढा राखेको आरोप लगाउँदै शिक्षा, स्वास्थ्य, सडक सञ्चार र रोजगारीका अवसरमा कर्णाली अझै पछाडि परेको समेत उनले बताएका छन्। कर्णालीका युवाहरू रोजगारीका लागि देश विदेश भौतारिन बाध्य छन्। किसानले उत्पादनको उचित मूल्य पाउँदैनन्। विद्यार्थीहरू गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। यी समस्या उम्मेद्वारहरूका कारण होइनन्, प्रवृत्तिका कारण हुन्, ज्ञानेन्द्र शाहीले बताएका छन्। ज्ञानेन्द्र शाहीले केन्द्रमा बसेर कर्णालीलाई केवल संख्या र स्रोतको हिसाब गर्ने हो हेर्ने सोच अन्त्य हुनुपर्ने जोड दिएका छन्। उनले कर्णालीको प्राकृतिक स्रोत, सांस्कृतिक पहिचान र ऐतिहासिक योगदानको चर्चा गर्दै राज्यले सम्मान र समान व्यवहार गर्नुपर्ने धारणा समेत राखेका छन्। उनका अनुसार कर्णाली अब माग्ने होइन, आफ्नो अधिकार लिने चरणमा प्रवेश गरेको छ। हामी कसैसँग व्यक्तिगत विद्वेष राख्दैनौँ, तर कर्णालीमाथि हुने अन्याय, विभेद र हेपा प्रवृत्तिका विरुद्ध दृढपूर्वक उभिनेछौँ, उनले भनेका छन्। सभामा उपस्थित जनसमुदायले नाराबाजी गर्दै समर्थन जनाएको थियो। कार्यक्रममा विभिन्न स्थानीय अगुवा, युवा, महिला प्रतिनिधि तथा पार्टीका नेता कार्यकर्ताहरूको उल्लेखनीय उपस्थित रहेको थियो। दर्शक महानुभाव, यसैबीच यता रामकुमारी झाँक्रीले गुल्मीका शिक्षकलाई थर्काएको अडियो यति बेला भाइरल भएको छ। एमाले नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीको 8 वर्ष पुरानो अडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। पुरानो सन्दर्भ र समय नखुलाई भाइरल गराइएको उक्त अडियोका कारण रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा चर्को आलोचना र व्यक्तिगत गाली गलौजको सामना गर्नु परेको छ। अडियोमा रामकुमारी झाँक्रीले कुँवर थरका व्यक्तिलाई फोन मार्फत निकै आक्रामक शैलीमा थर्काएको सुनिन्छ। रामकुमारी झाँक्रीले भनेकी छिन्, कुँवरजी तपाईँलाई भोजराज सरको घर अगाडि बोलाएको आउनुभयो, उनले भनेकी छिन्। त्यसपछि कुँवरले सोधेका छन्, हजुर को बोल्नुभयो र? रामकुमारी झाँक्रीले भनेकी छिन्, म रामकुमारी झाँक्री हो, फेसबुकमा जे पायो त्यही लेख्ने। कुमारीले भनिन्, तपाईँ यहाँ आएर फेस नगर्ने, तपाईँ मास्टर भएर निजी स्रोतको बाल मन्दिरको शिक्षक भएर फेसबुकमा रामकुमारी झाँक्रीको बारेमा लेख्ने, तुरुन्त तपाईँ आउनुहोस् भोजराज सरको घरको अगाडि। अडियोमा झाँक्रीले कुँवर थरका व्यक्तिलाई 5 मिनटभित्र आफूले भनेको ठाउँमा आउन भनेकी छिन् भने कुँवरले आउला आउला भन्दै टार्न खोजेको सुनिन्छ। त्यसपछि धम्की दिँदै रामकुमारी झाँक्रीले भनेकी छिन्, के आउला पछि केटा बोलाएर बोलाएर खुट्टा भाँचिदिउँ, अहिले मैले राम्रो मुखले भनिरहेको छु, तुरुन्त 5 मिनटमा आउनुहोस् भनेको छन्। संवादमा झाँक्रीले अपशब्द समेत प्रयोग गरेकी छिन्। तेरीमा गधा त नचाहिने कुरा लेख्छस्, तेरीमा गधा लगायतका निकै तुच्छ शब्दहरू समेत उही नेताले गरेकी छिन्। अडियोमा सुनेका पुरुषले आफूले नेपाली काङ्ग्रेसमाथि आस्था राख्ने बताएका छन्। कुराकानीमा गुन्डा लगाएर मान्छे मारेको आरोप कुँवरले लगाएका छन्। जवाफमा रामकुमारी झाँक्रीले भनेकी छिन्, मान्छे मारे भए गएर मुद्दा हाल, मान्छे को मरो भनेर उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। पछिल्लो समय महावीर पुनला होस् वा दर्शक महानुभावहरू नेपाली जनतालाई गाली गरेर उनी निकै भाइरल बनेकी छिन्। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले बंगलादेशको हालै सम्पन्न निर्वाचन परिणामले अराजक नाराभन्दा स्थायित्व र जिम्मेवार नेतृत्वलाई जनताले प्राथमिकता दिएको सन्देश दिएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै छिमेकी देशको जनादेशले लोकतन्त्रको परिपक्वता देखाएको उल्लेख गरेका छन्। उनका अनुसार बंगलादेशमा बंगलादेश नेसनल पार्टी बीएनपीले बहुमत सिट जित्दै सरकार निर्माणतर्फ अग्रसर हुनु र नेसनल सिटिजन पार्टी लगायत शक्तिहरू पछि पर्नु अर्थपूर्ण राजनीतिक सन्देश रहेको भन्दै रासपालाई पछाडि पार्नुपर्ने उनले बताएका छन्। बस्नेत नवउदारवादी शक्तिहरूका खोक्रा नारा र अराजक राजनीतिलाई जनताले अस्वीकार गरेको दावी गरेका छन्। उनले विकास, स्थिरता र राष्ट्रिय हितको परीक्षामा उभिने शक्तिलाई जनमत प्राप्त हुनु लोकतान्त्रिक परिपक्वताको संकेत भएको बताएका छन्। आन्दोलन र उत्तेजनाभन्दा नीतिगत स्पष्टता र परिणाममुखी शासन रोज्ने जनताको निर्णय सामान्य योग्य हुन्छ उनको भनाइरहेको छ। उनले जनताको मतले फेरि प्रमाणित गरेको उल्लेख गर्दै अराजकताले होइन, उत्तरदायीपूर्ण नेतृत्वले मात्र देशलाई अगाडि बढाउन सक्ने धारणा व्यक्त गरेका छन्। नेपालमा निर्वाचनको पूर्व सन्ध्यामा आएको छिमेकी मुलुकको परिणामले नेपाली मतदातालाई पनि आफ्नो मतको मूल्य, अस्तित्वको आवश्यकता र राष्ट्रहितको प्राथमिकताबारे गम्भीर समीक्षा गर्न प्रेरित गर्ने उनको विश्वास रहेको छ। बस्नेतले अन्तिम निर्णय जनताकै हातमा रहने उल्लेख गर्दै छिमेकी मुलुकको अनुभवले सोच र विश्लेषणमा प्रभाव पार्न सक्ने धारणा समेत व्यक्त गर्दै रासपालाई अब कुनै पनि हालतमा भोट नदिनु हुने उनले बताएका छन्। यता भने नेकपा एमाले अध्यक्ष केपी ओलीलाई मत दिनुपर्ने 30वटा कारण जारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अगाडि सारेको हो। पार्टीको झापा क्षेत्र नम्बर 5 केन्द्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलनका विषयहरू समेत समेटेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीले धेरै राम्रा काम गरेको भन्दै पार्टीले दर्शक महानुभावहरू उनलाई धेरै कुरामा भोट दिनुपर्ने बताए। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीहरूलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि केपी शर्मा ओलीलाई मत दिनुपर्दछ। अपिलमा भनिएको छ, झापा 5मा सुरु गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी ओलीलाई मत दिनुपर्ने अपिल गरिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आग्रह गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीको आवश्यकता रहेको ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे पहाडी मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकै सडकका अधुरो निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोत रूपमा रहेको दमक रवि सडक, सिसापानी सडक लगायतका काम गर्न बाँकी रहेको भन्दै केपी शर्मा ओलीको पक्षमा भोट नेकपा एमाले मागेको छ। दर्शक महानुभावहरू, यता अन्य पार्टीका ठूला नेताहरू हार्ने डरले काठमाडौँ छोडेका हुन् भन्दै अध्यक्ष कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँका जनताले पत्याउँदैनन् कि भन्ने डरले सबै पार्टीहरूका ठूला नेता काठमाडौँ बाहिर चुनाव लडेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 1 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै उनले चुनौती देखेर कुनै सङ्कोच बिना जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ आफू काठमाडौँबाट लडेको बताए। अब काठमाडौँ उज्यालोको किल्ला बन्ने उनको दावी छ। उनले भने, म कुनै सङ्कोच बिना चुनौती देखेर पनि काठमाडौँबाट जनताले चुनेर पठाउँछन् भन्ने विश्वासका साथ चुनावमा लडेको छु। धेरै साथीहरू वा केही पार्टीहरूका ठूला नेताहरू काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँका जनतासँग विश्वास नै छैन। काठमाडौँका जनताले उहाँहरूलाई पत्याउँदैनन् कि भन्ने डरले बाहिर जानुभयो, तर हामीलाई डर छैन। हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालोको किल्ला हुने कुलमान घिसिङले बताए। त्यस्तै उनले आफ्नो पुरानो जिल्ला रामेछापका जनताले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउने जिम्मा लिन्छौँ भन्दा समेत आफू काठमाडौँको सबै जनताले विश्वास गर्छन् भन्ने आत्मविश्वासले काठमाडौँ नै रोजेको उनले बताएका छन्। मलाई धेरै भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ किन काठमाडौँबाट चुनाव लडेको, अरू जस्तै बाहिर किन नगएको भन्नुहुन्छ। मेरो जिल्ला रामेछापका साथीहरूले मनोनयन दर्ता गर्न आउनुहोस्, जिताएर पठाउँछु भनेका थिए, तर म यहीँबाट लडेँ उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी राख्ने रविले बताएका छन्। तपाईहरूका उम्मेद्वारले नराम्रो काम गरे यहाँ ल्याएर छाड्छौँ, सजाय दिनुहोला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी प्रचार प्रसारका क्रममा कपिलवस्तु आइपुगेका छन्। पार्टीको घन्टी अभिवादन कार्यक्रम अन्तर्गत बिहान 8 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाणगङ्गा नगरपालिका पिपरबाट आफ्नो अभियान सुरु गरेका थिए। अभियानको क्रममा जितपुरमा बोल्दै इतिहास रच्ने बेला आएकाले सबै सनाखो भई आफूलाई जिताउन उनले आग्रह गरेका छन्। उनले आफ्नो पार्टीले सरकार बनाएमा घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्दै नेपाललाई भ्रष्टाचार मुक्त बनाउने उनले बताए। तपाईहरूका बीचमा कपिलवस्तुमा 3 उम्मेद्वार दिएका छौँ। उनले भने जिताएर पठाउनु भयो भने राम्रो काम गर्नेछौँ, नराम्रो काम गरी उनीहरूलाई यहीँ ल्याएर छाड्छौँ, उनीहरूलाई सजाय दिनुहोला रविले भने। उनी बैरिया, जितपुर, बोडगाउँ, बनगाई, गोरुसिंगे, इम्लिया, चन्द्रो हुँदै चन्द्रौटा कार्यकर्ता भेटघाट गर्न जाँदै थिए। दर्शक महानुभावहरू, त्यसपछि विजयनगर, कृष्णनगर, बहादुरगञ्ज, महाराजगञ्ज, तौलियावा, पकडिया, लवनीमा कार्यकर्ता भेटघाट गर्दै रूपन्देही जानेछन्। उनी पाल्पा गुल्मी हुँदै अर्घाखाँची पुगेर कपिलवस्तु आएका हुन्। दर्शक यसैबीच यता सर्लाहीमा गगन थापाले म मधेस परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको बताएका छन्। त्यसैले मधेसमा काङ्ग्रेस आगन्तुक होइन, काङ्ग्रेस मधेसको अङ्ग हो भनेका छन्। यसकारण काङ्ग्रेसको नेतृत्व नै काङ्ग्रेसले गर्नुपर्ने हो, काङ्ग्रेसको जरै यही छ, सभापति गगन थापाले भने। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तुक जस्तो देखिए तापनि अहिले मधेसी परिवारको अङ्ग बन्ने क्रम सुरु भएको बताए टिप्पणी गरेका छन्। शनिबार सर्लाही 4 रामनगरमा आयोजित चुनावी कार्यक्रममा बोल्दै सभापति गगन थापाले यस्तो बताए, म यहाँ आउँदै गर्दाखेरि आगन्तुकहरू जस्तो भएर आएको छु। गाउँ गाउँमा ठाउँ ठाउँमा धेरै कुरा नयाँ छ, पहिरन नयाँ नयाँ छ, नयाँ सभापति भनेर भने, तर यो मेरो र म यो परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको, किनकि म नाता जोड्दैछु भनेर आएको छु। यसैबीच निर्वाचन नै जित्ने कुरामा आफ्ना लागि काठमाडौँबाट सर्लाही आउनै नपर्ने अवस्था रहेको उनले दोहोऱ्याएका छन्। म सभापति भइसकेपछि त्यही अनुकूलता नै अनुकूलता तर म यहाँ केही नयाँ सोच ल्याएर आएको छु। उनले भने काङ्ग्रेसको सभापति भएपछि मधेसबाटै जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको गगन थापाले बताएका छन्। काङ्ग्रेसको त्रुटि नै त्यसमा छ। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले 2036 सालको जनमत सङ्ग्रह पछाडि जब हामी हार्यौँ त्यसपछि राजाले बनाएको संशोधन समितिलाई सुझाव दिने नदिने भनेर निर्णय गर्दा बीपीले दिने भनेर निर्णय गर्नुभएको रहेछ। त्यो मधेसमा भएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता लोकप्रियतावादको भ्रमबाट सचेत रहन नेकपा एमाले आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर साईले मतदातालाई लोकप्रियतावादको भ्रमबाट सचेत रहन आग्रह गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा साईले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले यस विषयमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुन्छ र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहन्छ। उनले सबै मतदातालाई विचार, सिद्धान्त तथा तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। शैली लोकप्रियताको प्रभाव विश्वका धेरै देश र दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उदाहरण समेत उल्लेख गर्दै नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्ने उनले जोड दिएका छन्। एमाले समृद्धिको बाटो सूर्यमा मत नारासहित समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अगाडि सारेको छ।